सचेत हौँ, सजग रहौँ, सुरक्षित बनाऔँ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG कोभिड-19 अपडेट। नमस्कार, CMG कोभिड-19 अपडेटमा पुनः स्वागत छ। हजुर, यति बेला फेरि पनि म प्रस्तोता सुशील राउत यहाँहरू माझ उपस्थित भइसकेको छु। प्राविधिक मित्रहरू रमेश, सुरेन अनि सनतका साथमा र कोभिड-19 अपडेट यो कार्यक्रममा आज हामी अहिलेको यो चरणमा हामी एकजना चाहिँ डाक्टरसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। रोग कस्तो किसिमको रोग हो, के हो यो एक्चुअली कोभिड-19 भनेको के हो, कोरोना भाइरस डिजिज 19 भनेको के हो, यसले कसरी के गर्छ र यसका जोखिमहरू कस्ता रहन सक्छन् अनि यो जोखिमबाट जोगिने तरिका के हुन सक्छन्, त्यसै गरी जोखिमलाई अझ न्यूनीकरण गर्ने तरिकाहरू के हुन सक्छन्, रिसर्चले के भन्छ, त्यसै गरी यो चाहिँ चिकित्सकीय अनुभवले पनि के भन्छ, त्यसै गरी यो सोसियल डिस्टेन्सिङका कुराहरू छन् अहिले हामीसँग, अनि सेनिटाइजर प्रयोगका कुराहरू छन्, मास्क प्रयोगका कुराहरू छन्, त्यसै गरी डिसइन्फेक्टेन्ट भनेको के हो, त्यो छर्ने कसरी छर्ने नछर्ने, यी विषयमा हामीले धेरै चिजहरू छलफल गर्नु छ र केही सोसियल अवेरनेसका कुराहरू पनि गर्नुपर्ने भएको हुनाले अहिले हामीले विशेषज्ञ डाक्टर अमृत पोखरेलसँगको सम्पर्क कायम गरेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कोभिड-19 अपडेट कार्यक्रममा स्वागत छ।
धन्यवाद सर यहाँलाई।
के छ तपाईँ अहिले हामीले प्राप्त गरेको खबर अनुसार तपाईँ फ्रन्ट लाइनमा बसेर क्रियाकलाप गरिरहनु भएको छ यो महामारीसँग। यो महामारी वास्तवमा के हो? यो जुन अहिले कोरोना भनेर आयो सुरुमा कोरोना भाइरस, त्यसपछि यसलाई कोभिड-19 भनेर नाम दिइयो, एक्चुअली यो के हो चाहिँ के हो?
हजुर, धन्यवाद सुन सर यहाँको प्रश्नको लागि। वास्तवमा यो अहिले विश्वव्यापी त्रासको रूपमा फैलिएको छ यो कोभिड-19 भनेर हामी रोगको लागि भन्छौँ कोभिड-19। यसलाई गराउने चाहिँ हाम्रो यो सार्स कोभी 2 भन्ने भाइरस छ। अब यो यसको थोरै संक्षिप्त इतिहास मैले यहाँलाई भनौँ। यो पुसको 15 गतिर एउटा निमोनियाको केसहरू वुहानमा देखियो। ठ्याक्कै यही हो भन्न चाहिँ गाह्रो भएको थियो त्यतिखेर। त्यसपछि पुसको 24 गते चाहिँ यो निमोनिया गराउने कुनै एउटा नयाँ प्रजातिको भाइरस देखा पर्यो भनेर कोरोना भाइरसमा नामाकरण गरियो।
हजुर,
र माघको 16 गते विश्व स्वास्थ्य सङ्गठनले अब यो चाहिँ विश्वव्यापी रूपमा स्वास्थ्य आपतकालको घोषणा गर्यो। नेपालको कुरा गर्नुपर्दा नेपालमा पहिलो हाम्रो कोरोनाको कोभिडको केस माघको 9 गते हामीले फेला पार्यौँ र उहाँको उपचार गरेर उहाँ घर पनि गइसक्नु भयो, सकुशल घर गइसक्नु भएको छ।
हजुर,
र यो सार्स कोभी 2 भन्ने नाम यसले पाएको माघको 28 गते हो र त्यही दिन नै यो भाइरसले गराउने रोगको नाम पनि कोभिड-19 भनेर नामाकरण गरियो। यो भाइरसको बारेमा थोरै मैले यहाँलाई बताउँछु। यो भाइरस को प्रजाति चाहिँ हाम्रो लागि नौलो चाहिँ होइन, तर यो प्रजातिमा पनि थोरै अलिकति केही रूप परिवर्तन गरेर भन्नु मिल्छ यसलाई।
हजुर,
हाम्रो हजुर विकसित रूपमा म्युटेसन भन्छ हाम्रो तर्फमा, थोरै म्युटेसन गरेर यो चाहिँ नयाँ खालको भाइरस भएर आयो।
विकसित रूपमा आयो।
यसो हेर्दाखेरि यो कोरोना प्रजातिले योभन्दा पहिले पनि यहाँले सम्झनुहुन्छ भने यो सार्स कोभी भन्ने चाइनामा 2002-3तिर गरेको थियो। त्यसै गरी 2009तिर यसले मर्स कोभी भनेर मिडल इस्टमा पनि यसले त्यतिखेर मानवीय क्षतिहरू गरेको थियो र अहिले यो चाहिँ फेरि सार्स कोभी 2को रूपमा आएको छ।
हजुर हजुर, थियो।
यो भाइरसले गराउने श्वास प्रश्वासमा विशेष गरी यसले असर पार्ने यो रोग हो, जसको बारेमा भन्नुपर्दा यो एकदमै सङ्क्रामक छ।
हजुर,
अरू महामारीको यहाँले हेर्नुभयो भने, अरू रोगसँग तुलना गर्नुभयो भने यसको सबभन्दा डरलाग्दो अवस्था के छ भने यो एकदमै धेरै सङ्क्रामक छ। यो फैलिने दर एकदमै धेरै छ। त्यही भएर हामी जुन कुरा अहिले भनेका छौँ, यो लकडाउन गर्ने कुरा, यो क्वारेन्टाइनमा बस्ने कुराहरू चाहिँ त्यही नफैलियोस्, किनकि यो मान्छेबाट मान्छेमा फैल्दाखेरि जति हामी डिस्टान्स मेन्टेन गर्छौँ उति यो चाहिँ फैल्ने दर कम हुन्छ। यो धेरै फैल्ने खालको रोग भनेर हामी यसलाई चिन्छौँ अहिले।
जस्तो अब अहिले यही तपाईँहरूकै डाटालाई हामीले अध्ययन गर्नु पर्दाखेरि जस्तो स्वास्थ्य कर्मीहरूले नै प्रस्तुत गर्नुभएका विभिन्न रिसर्चका उहाँहरूको पाटाहरूलाई केलाउँदाखेरि पनि जुन किसिमको यो संसारभरि नै यसले एक किसिमको महामारी नै जुन दिएको छ, यो वास्तवमा जुन किसिमको भाइरस आफैमा त रोग होइन नि, हो र?
भाइरस आफैमा रोग होइन। भाइरस हाम्रो शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरमा रोग लाग्ने हो। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको यो भाइरसलाई हाम्रो शरीरमा प्रवेश गर्न नदिने उपाय हो। अब यो जान्छ कसरी भन्ने कुरा सबभन्दा पहिला हामीले यो सर्ने तरिकाहरू, सर्ने बाटोहरू हामीले थाहा पाउनु जरुरी हुन्छ, अनि हामी रोगलाई नियन्त्रण गर्न सक्छौँ। हुन त कोरोना भाइरसको बारेमा धेरै कुरा विश्वलाई अझ पनि थाहा भएको छैन, यो अझ पनि खोजको विषय नै। तर हामीले कुरा आज गर्दाखेरि हामीसँग भएको तथ्यको आधारमा हामी गर्छौँ। यो तथ्यको आधारमा कुरा गर्दाखेरि मान्छेलाई त्रास र भ्रम चाहिँ केही कम हुन्छ। त्यही भएर यो सर्ने भनेको सबैभन्दा पहिले यो श्वास प्रश्वासको माध्यमबाट भनेको हामीले हाछ्यौँ गर्दा, हामीले खोक्दा वा हामीले नजिकै बसेर कुराकानी गर्दाखेरि हाम्रो थुकको छिटाबाट, यो डिस्टान्स भनेको 1 मिटरको परिधिभित्र यो थुकको छिटा, हाछ्यौँ गर्दाखेरि आएको छिटाहरू वा छिटाहरूबाट चाहिँ यो भाइरस एक अर्कामा सर्छ। एक त्यो बाटो भयो। अर्को यो रोगबाट सङ्क्रमित व्यक्तिमा लक्षण देखा पर्यो, उसबाट फर इक्जाम्पल उसले सिँगान निकाल्यो, त्यो सिँगान यदि उसको हातमा छोयो र उसले कुनै सतहमा यो सिँगान भएको हातले छोयो भने पछि कुनै अर्को स्वस्थ व्यक्तिले त्यो सतहमा छुनुभयो र त्यो छोएको हातले फेरि हात नधोइकन फेरि उहाँले हाम्रो त बानी नाकमुख चलाइराख्ने हुन्छ, केही गरी नाकमा, आँखामा, मुखमा पऱ्यो भने अनि फेरि यो भाइरस सर्छ।
हो हो
यो चाहिँ कन्ट्याक्टको माध्यम हो।
हजुर, भनेपछि कन्ट्याजिनियस भाइरसको रूपमा लिनु पर्यो यसलाई हामीले।
दुईटा, एउटा ड्रपलेट एकदमै एकदमै कन्टाजियस छ, एकदम सङ्क्रामक छ, अरूभन्दा यसको डरलाग्दो विषय नै यो धेरै सङ्क्रामक छ यो।
जस्तो अलिकति अचम्म लाग्दो कुरा, म पनि हुन त यो मेडिकल साइन्ससँग अलिअलि नजिक भएर नै मेरो विगतको इतिहासमा मैले विभिन्न चिजहरू गरेको थिएँ, तर मेरो पनि अध्ययनमा मैले यसलाई अझ बुझ्न सकिनँ होला।
हजुर हजुर हजुर
संसारका ठुला ठुला वैज्ञानिकहरू, रिसर्चरहरू यसमा चाहिँ नि अहिले चाहिँ नि अब कति गलत पनि भइरहेका छन् होइन, कति अब ठुला ठुला नेताहरूले चाहिँ नि यो भाइरसलाई नबुझिकन केही बोल्दाखेरि देशमै उनीहरूलाई गाह्रो परेको स्थितिहरू पनि परिरहेछ होइन।
हजुर हो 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 हो
वर्तमान परिस्थितिमा नेपालमा हामीले जुन किसिमका सिस्टमहरू अवलम्बन गरिरहेछौँ अथवा अवलम्बन गर्नुपर्ने, अहिले यति बेला क्यापिटल मिडिया ग्रुपबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घर घरमा हामीलाई सुनेर बस्नुभएका तमाम हाम्रा श्रोताजनलाई तपाईँको विशेषज्ञताको हिसाबबाट यो कतिको जोखिमयुक्त छ र कसरी यो जोखिमबाट जोगिने भन्ने कुरा के छ सटिक रूपमा?
हजुर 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 एकदमै अहिलेसम्म भएका वैज्ञानिक तथ्यको आधारमा कुरा गर्नुपर्दा मैले अघि नै भनेकै दुईटा माध्यमबाट सर्ने देखिन्छ यो। एउटा हाछ्यौँ गर्दा, खोक्दा ड्रपलेटको माध्यमबाट, बाछिटाहरूको माध्यमबाट सर्छ भने अर्को कन्ट्याक्ट, कुनै सतहमा भाइरस छ भने त्यो भाइरसलाई छोएर हुन्छ। त्यही भएर यहाँले पनि राम्रैसँग यसलाई कोट गर्नुभयो। कतिपय विकसित मुलुकका प्रमुखहरूले, त्यहाँका संस्था, त्यहाँका राष्ट्र प्रमुखहरूले पनि यसलाई त्यति सजिलो रूपमा लिइदिनु भयो सुरुको अवस्थामा, यो फैलिँदैन भन्ने हिसाबमा जुन विधि अहिले हामीले अपनायौँ, अरू मुलुकले पनि अपनाएका छन्, त्यो लकडाउनको विधि थियो। भनेको एउटा मान्छेबाट अर्को मान्छेको बिचमा दूरी कायम गर्ने, सोसल डिस्टान्सिङ कायम गर्ने, जसले गर्दा एक मान्छेबाट अर्को मान्छेमा यो सर्ने सम्भावना कम हुन्छ।
हजुर,
त्यो अत्यन्त अत्यन्त राम्रो अस्त्रको रूपमा साबित हो। हुन त यो पब्लिक हेल्थको सबैभन्दा पुरानो मेजर हो हाम्रो जनस्वास्थ्य
सबैभन्दा मुख्य काम भनेको नै यसको जोखिम न्यूनीकरण गर्न अथवा यो जोखिमबाट जोगिनका लागि सबभन्दा मेजर काम भनेको यही जुन अहिले हामी भनिरहेका छौँ सामाजिक दूरी, एक आपसको दूरी, सामाजिक दूरी पनि नभनौँ, पछिल्लो समय यो सामाजिक दूरीलाई पनि यो पुरानो सिस्टममा लग्यो, यो सामाजिक दूरी शब्द नै ठिक छैन भन्ने किसिमको बहस पनि चल्न थालेको छ होइन।
सामाजिक एकदमै। हजुर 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 हजुर
सो यो अब अहिले हामीले भन्नुपर्दाखेरि अङ्ग्रेजीमै भनौँ, यो सोसियल डिस्टेन्सिङकै कुरा आयो र यसमा जस्तो सोसियल अवेरनेस चाहिँ नि कस्तो किसिमबाट अगाडि बढ्नु पर्ला, के के चिजहरूमा चाहिँ फोकस गर्नु पर्ला, जस्तो हामी जस्तै मिडियाकर्मीहरूले पनि कस्तो बेसलाई चाहिँ नि बढी फोकस गर्दाखेरि अझ प्रभावकारी हुन सक्ला?
हजुर हो, एकदमै राम्रो कुरा उठाउनु यहाँले। रोग लाग्न दिन लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिने उपाय नै अत्यन्त राम्रो पनि हुन्छ। किन हाम्रो जस्तो हामीले यो पनि देखेका छौँ, अहिले विकसितभन्दा विकसित मुलुकहरू जहाँको स्वास्थ्य प्रणाली अत्यन्त सुध्रिएको राम्रो अब्बल भनिन्थ्यो, त्यस्ता स्वास्थ्य प्रणाली भएका देशलाई पनि यो रोगसँग लड्न अत्यन्तै गाह्रो भएको अवस्था छ।
हजुर,
त्यही भएर हाम्रो जस्तो
होइन, पक्कै पनि अघि केही समय अगाडि मात्र म युएसएमा रहनुभएका मेरा एकजना सहकर्मी मित्रसँग गफ गर्दै थिएँ, बोस्टन म्यासाचुसेट्समा रहनुभएको।
हजुर हजुर हजुर
उहाँले त्यहाँको वस्तुस्थितिको विषयमा जुन जानकारी दिनुभयो, हामीले त ठान्थ्यौँ अमेरिका संसारको सबभन्दा शक्तिशाली राष्ट्र, उसँग मेडिकल्ली गर्न सक्ने सम्पूर्ण चिज छ भने त हाम्रै देशका पनि ठुला ठुला नेताहरू अमेरिकामा उपचार गर्न पनि जानुहुन्थ्यो होइन।
हो हो हजुर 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 हजुर
अब यो परिस्थितिले देख्दाखेरि त देशकै चाहिँ नि चिकित्सकहरू, देशकै मेडिकल पर्सनालिटीहरूलाई अझ ट्रेन गराउनु पर्ने, अझ सशक्त बनाउनु पर्ने स्थिति त देखियो नि होइन।
देखियो सर, देखियो। तर अब आजको प्रश्न, जब यो अहिले हामी महामारीको अवस्थामा छौँ, अहिले हामीले धेरै कुरा गरिहाल्ने अवस्था छैन। गर्न सक्ने र सबभन्दा महत्त्वपूर्ण इफेक्टिभ भनेकै यो लकडाउनलाई सफल पार्ने भनेको एउटा मान्छेले अर्को मान्छेसँग भेटघाट गर्दा उनीहरूसँग कन्ट्याक्ट हुने कुरालाई हामीले रोक्यौँ भने यो रोग सर्ने भनेको भाइरस आफै आउँदैन। यो भाइरस तब आउँछ जब तपाईँ यो भाइरसलाई आफू कहाँ बोलाउनुहुन्छ। भनेको भिडभाडमा नजाने, तपाईँले हाछ्यौँ खोक्दाखेरि एक खालको इटिकेट, आफ्नो अनुशासन पालना गर्ने, छोपेर मात्र गर्ने, बाहिर कहीँ सकेसम्म नजाने, भिडभाडमा नजाने, जानु पर्यो भने मास्कको प्रयोग गर्ने, आफूलाई रुगा लागेको छ भने आफूले अरूलाई बचाउनको लागि मास्क प्रयोग गर्ने, अरूलाई लागेको छ भने आफूले बच्नुलाई मास्क प्रयोग गर्ने, सकेसम्म भिडमा नजाने र बाहिर गएर आइहाल्यो भने पनि सकेसम्म बाहिर जाँदाखेरि कन्ट्याक्टमा कुनै पनि कुरा तपाईँ हात नलाने, नछुने र घर आइसकेपछि पहिलो काम, घर प्रवेश गर्नुभन्दा पहिले पहिलो काम भनेको साबुन पानीले हात धुने नै हो। साबुन पानीले हात धुने त तपाईँ यदि यात्रामा हुनुहुन्छ, तपाईँसँग साबुन पानी सम्भव छैन भने पनि सेनिटाइजर पनि जुनसुकै त्यही होइन कि कम्तीमा 60 देखि 70% अल्कोहलको मात्रा भएको सेनिटाइजरलाई तपाईँले साबुन पानीले हात धोए जस्तै गरी सबै सतह सबै भागहरूलाई मिची मिची धोएर मात्रै तपाईँ घरभित्र प्रवेश गर्ने आफ्नो काम गर्नुभयो भने बचिन्छ।
हजुर
अलिकति थोरै मैले अब सरले पनि अघि कुरा उठाउनु भएको थियो भूमिका बाँध्दाखेरि थोरै अलिकति यो व्यक्तिगत सुरक्षाका सामग्रीहरूको बारेमा हामीले कुरा गरौँ।
हजुर हजुर यो
यो अहिले हजुर, अहिले यो मास्कको बारेमा धेरै नै चर्चा परिचर्चाहरू भइरहेका छन्, हामीले देखेका छौँ। अहिले हाम्रो स्वास्थ्य प्रणालीमा यी पिपिईको चाहिँ विश्वव्यापी रूपमा नै अभाव छ। नेपालमा मात्रै होइन, विकसितभन्दा विकसित मुलुकहरूमा पनि स्वास्थ्य कर्मीहरूलाई यो पिपिईको व्यक्तिगत सुरक्षा सामग्रीको अभाव खड्किएको अवस्थामा हाम्रो देशमा यदाकदा हामी देख्छौँ सामाजिक सञ्जाल।
हजुर हो, हिजो मात्रै पाकिस्तानमा पनि त्यहाँका चिकित्सकहरूले एक किसिमको आन्दोलन नै गर्नु परेको थियो, प्रहरीले हुन त कारवाही गरेको त्यस्ता किसिमका रिपोर्टहरू, भिजुअल रिपोर्टहरू हामीले हेरिरहेका थियौँ।
हजुर,
त्यो किसिमको समस्या त हाम्रो देशमा त आइपरेको छैन नि।
मैले जोड्न खोजेको प्रसङ्ग भनेको हामीसँग जे जति मात्रामा हामीसँग पिपिई व्यक्तिगत सामग्रीका सुरक्षाका सामग्रीहरू छन् तिनलाई हामीले समुचित रूपमा प्रयोग गर्नुपर्छ। मैले सामान्य उदाहरण यहाँलाई दिउँ। अहिले हामीले यदाकदा अब बजारमा देख्छौँ सामान्य आम नागरिकहरू पनि N95 लाएर घुमेको देख्छौँ।
हजुर हो हो
यो N95 भन्ने मास्क कस्तो भन्दाखेरि यो स्वास्थ्य कर्मीले बिरामीको उपचार गर्दा कोरोनाको सङ्क्रमित बिरामी भएको उपचार कक्षभित्र प्रयोग गर्ने N95 mask हो। यो मास्कको प्रयोग अन्त भइदियो भने हाम्रा बाटोमा हिँड्ने जनमानसले प्रयोग गरिदियो र अरूले प्रयोग गरिदियो भने ती स्वास्थ्यकर्मीलाई चाहिएको बेला यो खाँचो हुन्छ।
हजुर
त्यही भएर यसको हामीले जो चाहिँ यसको चाहिँ समुचित प्रयोग गर्नुपर्छ। सबैलाई N95 चाहिन्छ भन्ने होइन, N95 चाहिने भनेको फ्रन्ट लाइनमा बिरामी उपचारमा लाग्नेलाई र अर्को भनेको ल्याबमा स्याम्पल कलेक्सन गर्दाखेरि स्वास्थ्यकर्मी ल्याबको साथीले लगाउने प्रयोजनलाई मात्रै अत्यन्त महँगो छ र हामीसँग धेरै मात्रामा छैन।
राइट
यसलाई हामीले बचावट गऱ्यौँ भने वास्तवमा रोगको महामारी फैल्यो भने हामी सुरक्षित हुन्छौँ।
हजुर
सामान्य हिसाबमा पनि हामीले अहिले हेऱ्यौँ भने अब विभिन्न खालका रिपोर्ट आएका छन्, तर हामीले WHO को कुरालाई नै आधिकारिक मान्छौँ। हाम्रो नेपालमा WHO को रिपोर्ट अनुसार पनि अहिले यो तपाईँ बाटोमा हिँड्दै गर्दा भाइरस यतातै बाटोमा छरिएको अवस्थामा छैन।
हजुर
त्यही भएर धेरै मास्क लगाएर हिँड्नुपर्ने पनि हुन्न बाटोमा। तपाईँलाई रुगा लागेको छ भने त समुदायलाई बचाउन तपाईँले लाउनै पर्छ। वा तपाईँ यस्तो ठाउँमा जानुहुन्छ जहाँ धेरै भिडभाड छ, जहाँ रुगाउकी लागेको मान्छे हुनसक्छ भने तपाईँलाई पूर्वाभास छ भने तपाईँले मास्क लगाएर जानु ठिक हुन्छ।
हजुर हजुर
होइन भने बाटोमा यसै हिँड्दा पनि मास्क लाउने, अझ आजभोलि त पन्जा हातमा लाउने चलन देखिया छ, त्यो पनि यो समुचित प्रयोग होइन।
होइन।
जुन कुराको प्रयोग जहाँ हुनुपर्ने त्यहाँ भयो भने वास्तवमा आपतकाल अहिलेसम्म हामी विविध कारणले होला बचेका छौँ, धेरै ठुलो क्षति भएको छ। नेपाल सरकारले अवलम्बन गरेका नीतिहरू, लकडाउनमा जनताले गरेको साथका कारण सायद होला, सामाजिक दूरीहरू मेन्टेन गरेर सायद होला, अहिलेसम्म हामी सेफ लाइनमै छौँ। आजका मितिसम्म भोलि के हुन्छ भन्न सकिन्न, तर जुन बेला वास्तवमा महामारी हामी कहाँ आइपुग्छ हामीलाई गाह्रो हुन्छ। त्यतिखेर हाम्रा पन्जाहरू, हाम्रा मास्कहरू हामीले अहिलेदेखि बचाउन सक्यो भने चाहिएको बेला हामीसँग हुन्छ। र फेरि यसले फाइदा भनेको जनमानसलाई नै हो। जनमानसमा को उपचारमा खटेर स्वास्थ्यकर्मीले यी सुरक्षाको सामग्री पायो भने उनको उपचार राम्रो हुन्छ। र फेरि पनि म आग्रह सबैलाई गर्न चाहन्छु, अनावश्यक रूपमा मास्कको प्रयोग गर्ने, अनावश्यक रूपमा पन्जाको प्रयोग गर्ने, N95 को दुरुपयोग गर्नु त अहिलेको लागि जघन्य अपराधै हो सर।
हजुर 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 पक्कै पनि यो जुन तपाईँले भन्नुभएको विषय मैले पनि यो विभिन्न ठाउँमा रिपोर्टिङकै क्रममा जाँदाखेरि पनि यो देखिरहेको छु।
हजुर
हुन त अब अहिले N95 mask अब कतिको घर घरमै पनि भित्रै बस्दाखेरि पनि लगाइरहेको कुराहरू पनि आएको छ। यो सरकारसँग आइपुगेर सरकारबाट चाहिँ नि अब जुन वितरण प्रणालीमा केही गलत भएको होला त्यतातिर पनि नजाउँ, किनभने यो महामारीको बेला छ, यसमा हामी पोजिटिभ लाइनबाटै जाउँ।
हजुर हजुर हजुर
जस्तो अहिले अब टोल टोलमा यो डिसइन्फेक्ट्यान्ट छर्ने त्यो किसिमको पनि एक किसिमको यो के भनौँ अब यो डिमान्ड आइरहेको छ, डिमान्ड बढिरहेको छ।
हजुर
यो कतिको प्रभावकारी हुन्छ? डिसइन्फेक्टेन्ट छर्दाखेरि भाइरसलाई हामीले नियन्त्रण गर्न सक्छौँ?
हजुर। यो हावामा भएको भाइरस हामी भाइरस हुन्न भन्ने कुरा हामीले भनिसक्यौँ। सतहमा जुन हुन्छन्, सतहमा भएका भाइरसहरूलाई हामीले 0.5% क्लोरिनको झोलले यसलाई चाहिँ निष्क्रिय पार्छ भन्ने कुरा चाहिँ तथ्य प्रमाणित भएको। त्यही भएर बाहिर मात्रै सडकमा मात्रै होइन कि हामीले घरमा पनि, हाम्रो अफिसमा पनि जहाँ सेवाग्राहीहरू बढी आउने सम्भावना हुन्छ त्यहाँ पनि रेगुलर अस्पतालहरूमा रेगुलर रूपमा हामीले क्लोरिनको झोल 0.5% क्लोरिनको झोलले सतहहरूलाई पुछ्नु चाहिँ फाइदाकारकै हुन्छ।
ओके। र यो सँगसँगै आजकल अब सबै लकडाउनमा पर्नु भएको छ होइन?
हजुर हजुर हजुर
धेरै मान्छेहरूमा मानसिक समस्याहरू देखा पर्न थालेको हो कि भन्ने किसिमका पनि उहरू आएको छ।
हजुर हजुर हजुर
र एक त अब महामारी नै यस्तो छ कि मान्छेलाई यसले एक किसिमबाट एकातिर मात्र केन्द्रीकृत गरेर दिमागमा त्यस्तो किसिमको सृजनशीलता, क्रिएटिभिटीहरू त्यो लेभलको दिन नसकिरहेको अवस्था छ। तपाईँ एउटा चिकित्सकको हिसाबबाट यसलाई कसरी भन्नुहुन्छ?
हो
यो मानसिक समस्यालाई कसरी हामीले निराकरण गर्न सक्छौँ? यो समस्यालाई कसरी हामीले चाहिँ फाइट गर्ने?
हो, वास्तवमा एकदमै गहन प्रश्न उठाउनु सुन्नु यहाँले। मान्छेलाई सबैभन्दा प्यारो भनेको फ्रिडम हो। अहिले अब हामीले विविध कारणले हामी नचाहँदा चाहँदा पनि अहिले सबै व्यक्तिहरू लकडाउनमा पर्नुभएको छ, उहाँको स्वतन्त्रता हनन भएको छ। तर यो किन गरियो भन्ने कुरा हामी बुझ्छौँ, यो अपरिहार्य भएर गर्नु परेको। तर यस्तो बेलामा अब जब हामी बस्नै पऱ्यो भने यो बसाइलाई कसरी उपलब्धिमूलक बनाउने, कसरी पोजिटिभ कुरा बढी गर्ने भन्ने पनि लाग्नुपर्छ। मैले सबैजनालाई आग्रह यहाँकै यो एफएम मार्फत के गर्न चाहँ भन्दा यो बसेको बेलामा हामीले आफ्नो समयलाई बढीभन्दा बढी क्रिएटिभ कुरामा लगाउँ, हामी आफ्नो आफन्तजनहरूसँग कुरा गरौँ, विगतका कुराहरू केलाउँ, समीक्षा गरौँ, भविष्यका योजनाहरू गरौँ, केटाकेटीसँग सँगै समय बिताउँ, उनलाई हामी राम्रो कुराहरू, ज्ञान उपदेशका कुरा, हाम्रो धर्म संस्थाको कुरा पनि यसमा गर्न सकिन्छ। पोजिटिभ कुरा नगरौँ के भन्दाखेरि अहिले जुन हिसाबमा छ्याप छ्याप्ती सामाजिक सञ्जालमा सबै राम्रो म्यासेज आउने भन्ने छ, नकारात्मक जुन म्यासेज आएर चिन्ता गर्नु देखेको छ, यो चाहिँ अत्यन्त नराम्रो कुरा हो। सकेसम्म राम्रो कुराहरू मात्रै गरौँ, सामाजिक कुराहरू गरौँ।
सामाजिक सञ्जालमा पोस्ट गर्नेले पनि राम्रो कुरा मात्र पोस्ट गरौँ।
हजुर, यो चाहिँ सामाजिक दायित्व पनि अहिले सबै मान्छे भित्र बसेको बेला अहिले हामीले एकअर्कालाई सहयोग गर्ने बेला हो, न कि नचाहिँदा पोस्टहरू पोस्ट गरेर मानव समाजलाई त्रसित गर्ने, उहाँहरूलाई भ्रमित गर्ने। अहिले हामीले हेऱ्यौँ भने यस्ता थुप्रै कलहरू हाम्रो यो निःशुल्क जुन कल सेन्टर छ यहाँ थुप्रै मानसिक तनाव भएका, स्ट्रेस भएका केटाकेटीहरू आत्तिएका केटाकेटीहरूले चिन्चनमा पिसाब फेर्ने, चिन्चनमा दिशा गर्ने, टोइलेट छोड्ने कुराहरू, बिग्रेको कुराहरू, मान्छेहरू चिरिएका झिरिएका समस्याहरू अहिले यी मानसिक समस्याहरू आएका छन् र यसमा ठुलो हिस्सा चाहिँ यही सामाजिक समाज सञ्जालमा पोस्ट गरिएका नकारात्मक न्युजहरूले पनि हो, नकारात्मक सन्देशहरूले पनि हो। यस्ता भ्रामक नकारात्मक सन्देशहरूबाट हामी टाढा बस्नुपर्छ। सकेसम्म फ्यामिली मेम्बर एक सँगै बसेर क्रियाशील कुराहरू, सकारात्मक कुराहरू गर्यो भने यसलाई राम्रो गरी लकडाउनलाई बिताउन हामीलाई सहयोग गर्छ।
जस्तो एउटा त अब यहाँले भन्नुभयो यो त अब विभिन्न समस्याबाट जोगिने प्रिभेन्टिभ मेथड्सका कुराहरू आइहाल्यो होइन? अब लागिहाल्यो त, लागिहालेपछि चाहिँ के गर्ने त?
हजुर, हो, वास्तवमा यो पनि एकदमै राम्रो प्रश्न गर्ने यहाँले। अहिले हामीलाई हाम्रो जनमानसमा के छ भन्दाखेरि कोरोना लाग्यो भने मान्छे सकियो भन्ने खालको नराम्रो भ्रम छ।
हो, हजुर,
हेर्नु, त्यो पनि होइन। हामीले डाटा हेऱ्यौँ भने 80 देखि 85% मान्छेहरूलाई यो रोग लागेको थाहै हुँदैन, असिम्टोमेटिक रूपमा जान्छ यो।
हजुर,
बाँकी भएको 10% मान्छेलाई मात्रै तपाईँले सामान्य उपचार भनेको तपाईँले आइसोलेसन वार्डमा राखेर अक्सिजन वा उसलाई उसको परेको समस्याको सम्बोधन गर्ने खालका उपचारहरू गर्नुपर्छ। बाँकी रहेको 5% मात्रै क्रिटिकल केयरमा जाने हो भनेको 80देखि 85% स्वतः आफै निको हुने हो, शरीरले आफै त्योसँग लड्ने भयो।
हजुर,
10%लाई हामीले अलिकति सहयोग गर्दा उनीहरूलाई सजिलो हुने भयो भने 5%लाई मात्रै क्रिटिकल केयर चाहिन्छ। त्यही भएर यो कोरोना भाइरस आयो भने, यो लाग्यो भने यो सखापै हुन्छ भन्ने खालको गलत भ्रम पनि पाल्नु हुँदैन।
हजुर। जस्तो अहिले अब विकसित मुलुकहरूमा
अर्को एउटा कुरा, एउटा हजुर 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 अर्को
चाहिँ नि जुन अब यो लागिसकेपछि जुन ट्रिटमेन्ट गरेर फर्किनेहरूको रेसियोले कस्तो किसिमको सन्देश दिइरहेको छ?
हो, यो पनि अब रोगसँग लड्ने क्षमता, रोग यो भाइरसले के गर्छ भन्ने कुराको दुईटा पार्ट हुन्छ। एउटा यो भाइरस कति कति मात्रामा हाम्रो शरीरमा प्रवेश गर्यो, त्यो हामी कति हामी कहाँ भाइरस छिर्यो भन्ने कुरा गर्छ भने अर्को हाम्रो शरीर त्यो भाइरससँग लड्न कतिको तयार छ, कतिको तत्पर छ भन्ने कुरा। त्यही भएर इम्युन स्ट्याटस भनेको हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई बलियो बनाउने हो। यसका लागि पनि केही सामान्य टिप्स म यहाँ दिन्छु।
हजुर,
इम्युनिटी भनेको रोगसँग लड्ने क्षमता भनेको तपाईँ राम्रोसँग सुत्न पर्यो, तपाईँले राम्रोसँग खानु पर्यो, तपाईँले चाहिँ ती व्यवहारहरू सकारात्मक हुनु पर्यो, स्ट्रेस मुक्त हुनु पर्यो।
हजुर, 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 हजुर,
स्ट्रेस भए पनि इम्युनिटी घट्छ। राम्रोसँग खानुहोस्, राम्रोसँग सुत्नुहोस्, सकारात्मक सोच भयो भने हाम्रो इम्युनिटीको लेभल माथि बढ्छ भन्ने कुरा वैज्ञानिक तथ्यहरूले पुष्टि गरेको कुरा। यी सामान्य कुरालाई अपनाउँ। र अरू कुरा भनेको यो रोग लागेपछि डर भनेको चाहिँ एउटा उमेरसँग पनि अलिकति सम्बन्ध देखिएको छ। जस्तै 80 वर्षभन्दा माथिका मान्छेहरूलाई रोगले छोयो भने उनीहरूको मृत्यु हुने सम्भावना हाराहारी 15% छ। त्यसै गरी अब 50देखि 60 वर्षको बिचको मान्छेहरूको तपाईँले हेर्नु भने उनको मृत्यु घट्छ, 1.3%मा घट्छ भने यो 10देखि 19 वर्षको मान्छेहरूलाई त यसले 0.2% जति मात्रै यसको मृत्यु हुन्छ।
हजुर,
भनेपछि यो पनि उमेरसँग सम्बन्धित कुरा एक त्यो भयो, जति जवान जति तौलो मान्छे उति उसको मृत्यु हुने सम्भावना न्यून भएर गयो भने अर्को उसँग पुरानो कुनै रोग छ कि छैन, जस्तै मुटुसँग सम्बन्धित रोगी भयो भने त्यस्ता मान्छेलाई कोरोना भाइरसले छोयो भने मृत्यु हुने दर भनेको 13% हाई छ।
ओके।
चिनी मधुमेह रोगलाई पनि 9% मृत्यु गराउँछ। तपाईँको पुरानो दमको रोगी छ भने उहाँहरूको 8% मृत्यु भएको देखिन्छ।
हजुर
प्रेसरको मात्रै रोग छ भने पनि 8.5%को हाराहारीमा छ।
हजुर
क्यान्सर लाग्दा स्वतः रूपमा शरीरको रोगसँग लड्ने क्षमता कम हुन्छ, क्यान्सर पीडितको पनि 7.5% जति मृत्यु हुन देखिन्छ। भन्दाखेरि उसको बिरामीको उमेर, उसको इम्युनिटीको स्ट्याटस, रोगसँग लड्ने कुराको क्षमताको स्ट्याटस र अर्को भनेको उसँग कुनै अरू पुरानो रोग छ कि भन्ने कुराले पनि यसको चाहिँ अलिकति जटिलताको निर्धारण गर्ने गर्छ।
हजुर। जस्तो अब यही यो यहाँले यो जानकारी दिनुभयो, यो भाइरस जुन छ यो सर्ने प्रक्रियाको कुरा पनि गऱ्यौँ हामीले, यसबाट प्रिभेन्टिभ मेथडहरू पनि कुराकानी गऱ्यौँ, त्यसै गरी केही चाहिँ नि यो जोखिम न्यूनीकरणका उपायहरूको विषयमा पनि छलफल गऱ्यौँ होइन।
हजुर हजुर, हो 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 हो, हजुर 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 हजुर
अब यति कुरो मैले यहाँलाई जानकारी गराउनु पर्ने एउटा मैले बुझ्न खोजेको चिज भनेको चाहिँ के भन्दाखेरि तपाईँको अनुभवले के भन्छ कि जस्तो हामीले हिजो अस्ति मात्र पनि अमेरिकामा एउटा बाघमा यो बाघ सङ्क्रमित भयो, अन्य जनावरहरू पनि सङ्क्रमित हुने अवस्था हो यो भाइरसबाट?
हजुर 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 एकदमै यो पनि रेयर देखियो अहिलेसम्म हेर्दाखेरि। तपाईँले भने जस्तो एउटा बाघमा चाहिँ देखिएको छ, तर अरू जीव जन्तुमा ठ्याक्कै अहिलेसम्म हामीले अब नेपालमा पनि यसो खोज्दा हेर्दाखेरि देखिएको छैन। अन्त पनि रिपोर्टहरू आएका छन् र अहिलेसम्म एउटा न्युयोर्कको जूको बाघमा देखिएको कुरा चाहिँ हो। त्यही भएर यसको बारेमा ठ्याक्कै अहिले मैले प्रेडिक्ट गरेर भन्न गाह्रो छ यहाँलाई। त्यही भएर हामी जुन म्यासेजमा भनेको छौँ नि, यो घरपालुवा जनावरसँग वा अरू जनावरसँगको चाहिँ अहिले चाहिँ जुन हामीहरू पुरा पहिले गरेको भन्दा अलिक डिस्ट्यान्स कम, डिस्ट्यान्स मेन्टेन गरौँ, धेरै उनीहरूसँग घुलमिल नगरौँ, अलिकति सजग हौँ भनेको चाहिँ त्यो कारणले पनि हुनसक्छ।
हजुर
त्यही भएर ठ्याक्कै अहिले चाहिँ सर नसर्ने भन्ने फ्याक्ट थाहा नहुँदै गर्दाखेरि पनि अलिकति दूरी कायम गऱ्यो भने हामी केही रहेछ भने बस्न सक्ने अवस्थामा हुन्छौँ।
हजुर। सो अब हुन त यहाँसँग अझ धेरै मैले प्रश्नहरू राख्न मलाई धेरै मन लागेको छ होइन, तर पनि अहिले यति बेला यो आम नेपालीहरू जो हामीलाई सुनेर बसिरहनु भएको छ उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर हजुर हजुर
किनभने तपाईँ फ्रन्ट लाइनमा काम गरिरहेको व्यक्तिको रूपमा हामीले चिनेका छौँ, नेपाल सरकार को एउटा चाहिँ नि उत्कृष्ट व्यक्तिको रूपमा तपाईँले क्रियाकलाप गरिरहनु भएको पनि खबरहरू हामीले प्राप्त गरिरहेका छौँ।
हजुर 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 हजुर
के छ सन्देश? किनभने तपाईँ अस्ति सुदूरपश्चिम पनि पुग्नुभयो त्यहाँ ट्रिटमेन्टकै लागि, त्यो जुन यो यही कोभिडकै लागि तपाईँ पुग्नु भएको खबर प्राप्त गरेका थियौँ।
हजुर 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 हजुर
त्यही टेकुमा बसेर दिनानुदिन यही क्रियाकलापमा सहभागी हुनुहुन्छ होइन, के छ त तपाईँको सन्देश?
हजुर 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 हजुर। अब सबैभन्दा पहिलो कुरा त हामी त्रासमा नबसौँ, सजग हौँ तर त्रसित नहौँ, सही जानकारी लिउँ, भ्रमित नहौँ, यो चाहिँ सन्देश हुनुपर्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण, हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा जहाँ स्वास्थ्य संस्थाहरू हामी सबैभन्दा धेरै सोफिस्टिकेटेड छैनन्, धेरै तयारी अवस्थामा छैनन्, त्यो अवस्थामा रोग लागेर उपचार कति हुन्छ भन्ने कुरा त हामीले अब लगभग आकलन गरिसकेका छौँ। त्यही भएर हाम्रो प्रमुख दायित्व, हाम्रो प्रमुख उद्देश्य भनेको यो रोग सर्न नदिनु नै हो। यो रोग सर्न नदिन सबैभन्दा कारगर, सबैभन्दा पुरानो, सबैभन्दा इफेक्टिभ मेथड भनेकै हामी एक अर्काको बिचमा दूरी कायम गरौँ, अनावश्यक भिडभाड नगरौँ। र यो लकडाउन जुन गरिएको छ अहिले, यो लकडाउन भनेको हाम्रो लागि गरिएको हो।
हजुर।
नेपाल सरकारले बाध्य भएर गरेको यो लकडाउनको प्रोसेसलाई हाम्रै हितको लागि हामीले हो भन्ने कुरा बुझ्यौँ भने हामी त सुरक्षित हुन्छौँ, हाम्रा आफन्त प्रियजन पनि सुरक्षित हुनुहुन्छ र हाम्रो समाज, हाम्रो राष्ट्रलाई हामीले योगदान पनि गर्न सक्छौँ। त्यही भएर म सम्पूर्णलाई यो विषम परिस्थितिमा घरैभित्र बसिदिएर, साबुन पानीले हात धोइदिएर र नेपाल सरकारले भनेका कुराहरू मानिदिएर राष्ट्रलाई, देशलाई बचाउने महान कार्यमा समावेश हुन म यहाँहरू सबैलाई अनुरोध गर्दछु।
र ठिक छ, यहाँको यो सन्देशको लागि हामी यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। र अर्को एउटा फेज फेरि यहाँ यो यसको पनि फेज फेज हुँदो रहेछ नि त, यसको जुन नेपालमा अहिले कुन फेजमा छ?
हजुर हजुर हजुर।
किनकि केही समय अगाडि कम्युनिटी ट्रान्समिसनको एउटा केस पनि आयो भन्ने कुरा सुनेका थियौँ, कुन फेजमा छौँ हामी अहिले?
अहिले हामी ठ्याक्कै अहिले ठ्याक्कै एकदम यो साइन्टिफिक कुरा यहाँले सोध्नुभयो। हामी पहिलो चरणमा बाहिरबाट आएका आयातित केस मात्रै थियो भने दोस्रो चरणमा अहिले बाहिरबाट आयातित भएका व्यक्तिले नजिकका मान्छेलाई सारेको अवस्था छ। यद्यपि लोकल ट्रान्समिसन त हो यो, तर कम्युनिटी ट्रान्समिसन भन्न अझै पनि बेला भएको छैन।
छैन।
कम्युनिटी ट्रान्समिसन भयो भने कहाँबाट सर्यो भन्ने कुरा भन्न सक्दैन। हामीलाई थाहा छ अहिलेको जुन व्यक्तिलाई सरेको छ त्यो कसले सारेको भन्ने कुरा हामी ट्रेस गर्न सक्ने अवस्था भएकोले यसलाई लोकल ट्रान्समिसन चाहिँ भनौँ, तर कम्युनिटी ट्रान्समिसन भनिहाल्ने बेला अहिले भएको छैन। अहिले हामी स्टेज 2मा छौँ।
अनि अहिले अर्को पनि खबर आइरहेछ कि यदि केही गरी यसले नेपालमा अलि ठुलो रूप लियो भने हामीसँग यथेष्ट प्रविधि छैन, भेन्टिलेटरहरू छैनन् हस्पिटलहरूमा भन्ने कुरा के छ? यसको स्ट्याटस के छ? नेपालको टेक्निकल मेडिकल स्ट्याटस के छ?
त्यसरी पनि भन्न मिल्दैन, किन हामीलाई राम्रो कुरा के छ भने हामीसँग अहिले समय छ। हामीलाई यो वुहानमा आएदेखि अहिलेसम्म हामी तयारीको अवस्थामा धेरै कुराहरूले हामीले गर्न सकेका छौँ। ल्याबको एक्सपान्सन भइरहेको छ। हामीले विभिन्न अस्पताललाई कोरोनाकै लागिबाट छुट्याउने हामीसँग समय थियो, तयारी गरेका छौँ। काठमाडौँमा पनि विभिन्न अस्पताललाई तोकिएको छ, त्यहाँ भेन्टिलेटर सहितको सुविधा पनि हामीले गरेका छौँ। प्रादेशिक लेभलमा पनि भेन्टिलेटर खरिद गर्ने प्रक्रिया छ, त्यहाँ उहाँहरू स्थापना प्रदान गर्दै हुनुहुन्छ। त्यही भएर एकदमै तयारी नभएको त भन्न मिल्दैन, तर विश्व नै तयारी नभएको अवस्थामा हाम्रो तयारीलाई कम भन्न चाहिँ मिल्दैन। बिरामी आइहाल्यो भने हाम्रा स्वास्थ्य कर्मीहरूले यसलाई उपचार गर्न सक्ने अवस्थामा हामी छौँ।
भनेपछि हाम्रो स्वास्थ्य कर्मीहरू यो चिजमा लड्नका लागि तयार भएर बस्नु भएको छ।
एकदम अत्यन्त उच्च मनोबलका साथ उहाँहरू यो कार्य गर्नु पनि भएको छ। अहिले पनि धनगढीमा 4वटा केस उहाँहरूले हेर्नुभएकै छ।
हजुर,
एउटा केस हामीले टेकुमै ठिक भएर पठाइसक्यौँ, दुईवटा केस अहिले पनि टेकुमा उपचार भएर राम्रो अवस्थामा छन्, दुईवटा बागलुङमा राम्रो भइरहेछ। रोग लागेर उपचार गरेको पनि र ठिक भएर पठाएको अनुभव पनि त हामीसँग छ।
छ छ छ छ छ। धन्यवाद डाक्टर साहब यहाँलाई यहाँको यो अमूल्य अभिव्यक्तिको लागि।
धन्यवाद सर, यहाँले समय दिनुभयो। Thank you very much.
हस्, धन्यवाद। त श्रोता भर्खरै सुन्नुभयो, हामीले अहिले भर्खरै डाक्टर अमृत पोखरेलसँग कुराकानी गऱ्यौँ। उहाँ यो रोगको अहिले वस्तुस्थितिमा भन्नुपर्दाखेरि एकदमै फिल्डमा बसेर क्रियाकलाप गरिरहनु भएको छ र उहाँसँगको जानकारी हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो जानकारी यहाँहरूको लागि, यो प्रस्तुति यहाँहरूको लागि निकै नै महत्त्वपूर्ण भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। डाक्टर अमृतसँगको कुराकानीसँगै अहिलेलाई म यो कोभिड-19 अपडेट कार्यक्रमबाट केही क्षणको लागि बिदा हुन्छु, छुट्टिन्छु। क्यापिटल एफएम 92.4 मेगाहर्ज अनि पूर्वमा रेडियो सारङ्गी र पश्चिममा रेडियो सारङ्गी सुन्दै गर्नुहोला। हामीलाई ग्लोबल्ली यहाँहरूले www.cfmonair.com र radiosarangi.comबाट पनि सुन्न सक्नुहुनेछ र हाम्रो आफ्नै एप्लिकेसन पनि रहेको छ क्यापिटल एफएम 92.4, यसबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेलाई पालो फेरि क्यापिटल एफएमको नियमित प्रस्तुतिको, केही क्षणपछि पुनः यहाँहरूमाझ उपस्थित हुने नै छु। नमस्ते।